नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। मानव सेवा आश्रमको भवन निर्माणका लागि गरिएको महायज्ञबाट 3,31,56,000 बचत। प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाउने मन्त्री सुदर्शन बरालको प्रतिबद्धता। पिउने पानीको समस्याबाट मुक्त भए प्युठान स्वर्गद्वारी 7 रानीटारका महिला घरकै ढोकामा पानी भर्न पाउँदा दङ्ग। र बुटवल उपमहानगरपालिकाद्वारा महिलालाई स्वावलम्बी बनाउन विशेष अभियान सुरु। अब पूरा समाचार। माघ 20 गतेदेखि 27 गतेसम्म मानव सेवा आश्रम बुटवलको आयोजनामा भएको श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञबाट 3,31,56,414 रुपैयाँ बचत भएको छ। महायज्ञ संयोजक लोकनाथ भूषालले कुल 3,70,40,611 रुपैयाँ मध्ये 38,83,156 रुपैयाँ खर्च भई 3,31,56,414 रुपैयाँ बचत भएको जानकारी दिनुभयो।
समाजमा रहेका लब्ध प्रतिष्ठित र सामाजिक महानुभावहरूको अगुवाईमा भएको एक सप्ताह लामो महायज्ञमा सहयोगी, परोपकारी, मानवता प्रेमी महानुभावहरूको विशाल उपस्थिति भएको र यस यज्ञबाट रु 3,70,40,611 रुपियाँ आर्थिक सङ्कलन भएको बेहोरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। सो रकममध्ये नगद रु 1,53,63,905 सङ्कलन भएको र रु 2,16,76,706 रुपियाँ बराबरको सहयोग रकम प्रतिबद्धता भएको जानकारी गराउँदछौँ। भने महायज्ञ आयोजना गर्न विभिन्न शीर्षकमा रु 38,83,196 रुपियाँ खर्च भई उठाउन बाँकी रकम समेत गरी रु 3,31,56,414 रुपियाँ बचत भएको बेहोरा लेखा परीक्षण को रिपोर्टबाट देखिएको।
प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले आश्रमका लागि आवश्यक भवन निर्माणका लागि पहल कदमी भइरहेको बताउनुभयो। प्रदेश सरकारले नीति तथा कार्यक्रममै प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाउने भनेकाले भवन निर्माणको काम मन्त्रालयले गर्ने उहाँले बताउनुभयो। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीले भवन निर्माणका लागि बुटवल उपमहानगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै मानव सेवा आश्रम बुटवलले 14 महिनाको अवधिमा 322 जनालाई सडकबाट उद्धार गरेको छ। 2075 साल वैशाख 18 गतेबाट अनौपचारिक रूपमा सेवा सुरु गरेको आश्रमले प्रदेश नम्बर 5 का विभिन्न जिल्लाहरूबाट कष्टकर अवस्थामा जीवनयापन गरिरहेका सहयोगापेक्षी सडक आश्रित 322 जनाको उद्धार गरेको छ। मानव सेवा आश्रम प्रदेश नम्बर 5 की संयोजक सुशीला केसीले 322 जना मध्ये 76 जनालाई पारिवारिक पुनर्मिलन गराइएको बताउनुभयो। त्यस्तै 30 जनालाई अन्य आश्रमको शाखाहरूमा स्थानान्तरण, 74 जनालाई परामर्श सेवा पश्चात घर पठाइएको आश्रमले बताएको छ। मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीले बुटवलकै पहलमा 2077 सालभित्र प्रदेश सरकारले सहकार्यमा प्रदेश नम्बर 5लाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिने समेत बताउनुभयो। सरकारले 753वटै स्थानीय तहमा लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्ने भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत महिला सशक्तिकरण महाशाखाका अनुसार सबै स्थानीय तहमा लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्ने जनाएको हो।
मन्त्रालयकी महाशाखा प्रमुख मनमाया पङ्गेनीले कोष स्थापनाका लागि कार्यविधि बनाएर सबै स्थानीय तहमा 10,000का दरले सहयोग रकम पठाइएको जानकारी दिनुभयो। लैङ्गिक हिंसा नियन्त्रणका लागि कोषले सहयोग गर्ने उल्लेख गर्दै उहाँले समाजबाट कुसंस्कार र कुरीतिका आधारमा चलिरहेका मूल्य मान्यता हटाउन सबै लाग्नुपर्ने बताउनुभयो। प्रदेश नम्बर 2, 6 र 7 मा अरू प्रदेशमा भन्दा छाउगोठ, बोक्सीको आरोप, बालविवाह जस्ता कुरीतिजन्य क्रियाकलाप बढी हुने गरेका छन्। आपराधिक क्रियाकलापसँगै सामाजिक मूल्य मान्यताका रूपमा स्थापित लैङ्गिक हिंसा निवारणका लागि सबै स्थानीय तहमा कोष गठन गरिएको हो। सधैँभरि मानिससँग द्वन्द्व भइरहने चितुवालाई अर्घाखाँचीमा उद्धार गरेर सुरक्षित स्थानमा पठाइएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 10 धनचौरको सिस्ने घारीमा फेला परेको चितुवाको उद्धार गरिएको हो। धनचौरको सिस्ने घारीमा डिभिजन वन कार्यालय अर्घाखाँची, जिल्ला प्रहरी कार्यालय र स्थानीयको प्रयासमा तारमा पुच्छर अड्किएर विपदमा परेको पोथी चितुवालाई उद्धार गरिएको हो। तारमा पुच्छर अड्किएर हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको चितुवालाई देखेपछि स्थानीयवासीले डिभिजन वन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई जानकारी गराएका थिए। अन्दाजी 6 फिट 70 केजीको पोथी चितुवालाई उद्धार गरेर डिभिजन वन कार्यालयमा राखिएको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीले चितुवा उद्धारमा विशेष सहयोग गरेको भन्दै स्थानीय प्रेम खड्कालाई सम्मान गरेको थियो। खड्काले यो सँगै 8वटा चितुवा समातेर उद्धार गर्न सफल हुनुभएको छ। अर्घाखाँचीमा हरेक वर्ष चितुवाको आक्रमणबाट बालबालिकाको मृत्यु हुँदै आएको छ। मानिसहरू बसाई सरेर तराई झर्न थालेपछि गाउँ बस्तीमा जंगल बढ्दै जाँदा जंगली जनावरको वासस्थान पनि बाक्लिँदै गएको छ। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। मानव सेवा आश्रमको भवन निर्माणका लागि गरिएको महायज्ञबाट 3,31,56,000 बचत। प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त बनाउने मन्त्री सुदर्शन बरालको प्रतिबद्धता। पिउने पानीको समस्याबाट मुक्त भए प्युठान स्वर्गद्वारी 7 रानीटारका महिला घरकै ढोकामा पानी भर्न पाउँदा दङ्ग। र बुटवल उपमहानगरपालिकाद्वारा महिलालाई स्वावलम्बी बनाउन विशेष अभियान सुरु। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमामा आयोजना गरिएको खाद्य मेलामा परम्परागत पोसिला खाद्य वस्तुप्रति उपभोक्ताको आकर्षण बढेको छ। परम्परागत पोसिलो एवं स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौं, असल खानाका लागि खाने बानी सुधार गरौं भन्ने नाराका साथ परम्परागत र संस्कृति अनुसार जोडिएका पोषणयुक्त खाद्य वस्तुको प्रचार प्रसार र उपभोगका बारेमा जानकारी दिने उद्देश्यका साथमा क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाको आयोजनामा भएको खाद्य मेला आइतबारसम्म चल्नेछ। मेलामा विभिन्न जात जातिका परम्परागत परिकार तथा विभिन्न उद्योगबाट उत्पादित खाद्य वस्तु बिक्री वितरणका लागि राखिएको छ। मेला अवलोकनमा आएका मध्ये अधिकांशले प्राङ्गारिक कोदो र फापरको पिठो, मकै, मकैको आटो, स्याउको सुकुटी, च्याउको परिकार, मौरीको मह, गुन्द्रुक, सिस्नोको धुलो, अचार आदिमा रुचि देखाएका छन्। मेलामा थारू र मगर समुदायको संस्कारसँग जोडिएका खाद्य परिकार ढिक्री, घोगी, खरिया, सेलरोटी, बटुक, च्याउ, केराको परिकार लगायतका खानेकुराका साथै समुदायको संस्कृति झल्किने परिकार राखिएका छन्। उपभोक्तालाई पोषणयुक्त खाद्यवस्तुको प्रयोगका बारेमा जनचेतना फैलाउन मेला आयोजना गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाका खाद्य निरीक्षक श्रवण कुमार ढुङ्गानाले बताउनुभयो। खाद्य सम्बन्धी विभिन्न प्रकृतिका 60वटा स्टल रहेको मेलामा दोस्रो दिन शनिबार दर्शक उपभोक्ताहरूको उल्लेख्य सहभागिता रहेको खाद्य निरीक्षक ढुङ्गानाले बताउनुभयो। प्युठानको स्वर्गद्वारी गाउँ नगरपालिका वडा नम्बर 7 रानीटारकी 66 वर्षीय झुमा विकले आफ्नो 50 वर्ष उमेर खोलाबाटै गाग्रीमा खानेपानी बोकेर बिताउनुभयो। खानेपानीको चरम समस्या भएकै कारण छिमेकी गाउँले आफ्नो छोरी चेलीलाई रानीटार र तापमा विवाह गरिदिन हिचकिचाउँथे, तर अहिले समय फेरिएको छ। पहिले 2 घण्टा लगाएर ठाडो खोला र अँधेरी खोलाबाट एक गाग्री पानी ल्याउनेहरू घरकै ढोकामा पुगेको धाराबाट पानी खान थालेका छन्। भगवती पाण्डेको रिपोर्ट।
प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 रानीटारकी 66 वर्षीय भूमा विकले आफ्नो 50 वर्ष उमेर खोलाबाटै गाग्रीमा खानेपानी बोकेर बिताउनुभयो। 15 वर्षको उमेरमा 2022 सालमा विवाह गरेर रानीटार आउनुभएकी भूमालाई पानी बोक्दा डोकोले पारेका डामहरू अझै पनि पिठ्यौमा बसे जस्तै लाग्छ। एक गाग्री पानी लिन जाँदा र आउँदा 2 घण्टा लगाउनु पर्ने आफ्ना दुःख सम्झिए पनि बुहारीहरूका पालामा भने सजिलो भएपछि उहाँ खुसी हुनुहुन्छ।
पानी त बोक्यो हजुर, खोलामा बोक्यो, तल नदीमा बोक्यो। अब बल्ल बल्ल सुविधा भएको छ, अहिले राजी खुसी छ। बुहारीहरूलाई सुक्ख भयो, आफूले दुःखै भयो। अब बुहारीलाई सुक्ख, बुहारी ल्यायो, बुहारीले सुक्ख भएपछि आफूले पनि सुक्खै भयो मर्ने टाइममा।
तपाईँको नाम भन्नु त फेरि?
भूमा विक। भूमा विक।
छोरीहरूले पनि बोक्नुभयो?
बोक्नुभयो छोरीहरूले।
स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 रानीटार र तापमा एक समय बिहे गरेर बुहारी ल्याउन गाह्रो हुन्थ्यो। खानेपानीको चरम समस्या भएकै कारण छिमेकी गाउँले आफ्नो छोरी चेलीलाई रानीटार र तापमा विवाह गरिदिन हिचकिचाउँथे। तर अहिले समय फेरिएको छ। पहिले 2 घण्टा लगाएर ठाडो खोला र अँधेरी खोलाबाट एक गाग्री पानी ल्याउनेहरू घरकै ढोकामा पुगेको धाराबाट पानी खान थालेका छन्। एमी अधिकारी गाउँमा खानेपानीको आयोजना पुगेपछि आफ्नो गाउँ अरू गाउँभन्दा केहीमा कमी नभएको बताउनुहुन्छ। 60 वर्षीय पद्म कुमारी अधिकारी गाउँको ठाडो खोला र अँधेरी खोलामा गाग्री बोकेर दिनमा 6-7 पटक पुग्ने गर्नुहुन्थ्यो। 2 घण्टा लगाएर ल्याएको एक गाग्री पानी उत्तिखेरै सकिन्थ्यो। एकजनाको काम दिनभरि खोलाबाट पानी बोक्न नै ठिक्क हुन्थ्यो। विगतका भोगेका दुःख सम्झिए पनि अहिले घरको ढोकामै धारा जोडिएपछि भने उहाँ दङ्ग हुनुहुन्छ।
पैसा तिर्न परे पनि हामीलाई गाह्रो छैन, हामी खुसी छौँ। हामीले पानी भर्नलाई बिहानबाट बेलुकीसम्म एउटाको कामै त्यही हुन्थ्यो। यहाँ उमा पाटामा धारो ल्याए पनि हामीले पालो लाएर भर्थ्यौँ। एक एक गाग्री दुई गाग्री पालो लाएर भर्थ्यौँ। हामीलाई दुःख थियो। हामीले अहिले एकदम खुसी छौँ, घर घर धारो आएको छ, खुसी छौँ हामी।
पहिलो चरणमा गत फागुनदेखि स्वर्गद्वारी नगरपालिकाको वडा नम्बर 6 स्थित दंगल खोलाबाट ल्याएको पानीले 150 घरमा एक घर एक धारा जडान गरिएको थियो। दोस्रो चरणमा बेलबास लिफ्टिङ खानेपानी आयोजना अन्तर्गत माडी खोलाबाट पानी ल्याई 115 घरमा धारा जडान गरी पानी वितरण भइसकेको छ। दुईवटा स्किम अन्तर्गत कुल 677 घरधुरीलाई लाभान्वित पार्ने योजना रहेकोमा बाँकी 400 घरको लागि धारा जडान गर्ने काम भइरहेको खानेपानी सरसफाई डिभिजन कार्यालय प्युठानका सिनियर डिभिजनल इन्जिनियर आबेद हुसेनले बताउनुभयो।
सरस्वती यो योजनाको कुरा गर्ने हो भने योजनाको नाम बेलबास 5-8 खानेपानी आयोजना हो।
र यसमा जम्मा दुईटा स्किम छ र दुईटा स्किमका 677 घरधुरी लाभान्वित हुने हो र यसको कुल लागत अनुमान 2,49,30,624 रुपियाँ रहेको छ र हालसम्म 80% काम सम्पन्न भइसकेको छ। र पहिलोमा झन्डै 150 धारा सञ्चालनमा आइसकेको छ भने दोस्रो स्किम ठुलो स्किम यो पम्पिङ स्किम जहाँ हामी सम्पेलमा उभिरहेछौँ, यसको 515वटा धारामध्ये 115वटा धारा जडान भएर जनता लाभान्वित भइसकेका छन् र अन्य धाराहरू जडान गर्ने क्रममा छ। र डिस्ट्रिब्युसन नेटवर्क बिछाउँदाखेरि खन्ने पुर्ने सम्पूर्ण काम उपभोक्ता समितिले श्रमदानमा गर्नुपर्ने र उहाँहरूले कर्मिक रूपले काम गरिराख्नु भएको छ।
2,49,30,624 रुपैयाँ लागतको दोस्रो आयोजना चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी ओडाका सबै घरमा एक घर एक धारा जडान गर्ने योजना रहेको छ। लागतको 20% सहभागिता भने उपभोक्ता समितिले श्रमदानबाट पूरा गर्ने गरेका छन्। को लागि उपभोक्ता समितिले खन्ने पुर्ने काममा श्रमदान गरेका छन्। टाढाको खोलाबाट पानी ल्याउन खर्च हुने समय अहिले गाउँलेले घरको अरू काममा लगाउन थालेका छन्। पानीको सुविधा पुगेपछि महिला र बालबालिकाको समय बचत भएको छ। वडा नम्बर 7 का अध्यक्ष पदम भट्टराई प्रदेश सरकारको सहयोगमा स्वर्गद्वारीका साबिकको 5 वडा मध्ये वडा नम्बर 5, 6, 7 र 8 वडालाई माडी खोलाबाट लिफ्टिङ गरी लगिएको खानेपानी वितरण गरिरहेको बताउनुहुन्छ।
खानेपानीको समस्या अलि धेरै नै हो पहिलेबाट। अब हामीले चाहिँ पहिले यो जुन माथि ठाडो खोलाबाट हामीले मूलको पानी खान्थ्यौँ। बिस्तारै चाहिँ जलवायु परिवर्तनले गर्दा ठाडो जुन खोलाको मूल चाहिँ सबै सुक्ने अवस्थामा हाम्रो चाहिँ यो वृहत खानेपानी बेलबास 5-8 साबिकको चाहिँ गाविसको चारवटा वडाले चाहिँ अहिले वितरण गरिरहेछ। लगभग 150 घरकुरीहरूले चाहिँ खाँदै हुनुहुन्छ। अनि अरू चाहिँ हाम्रो प्रक्रिया शाखा लाइनको जुन पाइप गाड्ने प्रक्रियाहरू छँदैछ। आम जनताहरूले चाहिँ उत्सुकताको साथ काम गरिराख्नु भएको छ। अब लगभग 2 महिनामा चाहिँ हामीले सायद सबै चाहिँ 515 घरधुरी छ, सबै घरधुरीहरूले खुवाउने चाहिँ हामीले सक्छौँ।
खोलाबाट लिफ्टिङ गरी प्रति सेकेन्ड 6.6 लिटर पानी 1300 मिटर माथि निर्माण गरिएको ट्याङ्कीमा पुर्याइएको छ। 14-14 घनमिटरका दुईवटा ट्याङ्कीबाट उपभोक्ताको घर घरमा धारामा पानी पठाइएको छ। खोलाबाट निशुल्क रूपमा पानी उपभोग गर्दै आएका उपभोक्ता शुल्क तिर्नु परे पनि घरको ढोकामै धारा पुगेपछि खुसी छन्। स्थानीय डामी अधिकारीले पैसा तिर्नु परे पनि दुःख हटेपछि खुसी लागेको बताउनुभयो।
पानी त हामीले धेरै वर्ष बोक्यौँ दाजु, दुःख भयो हामीलाई। बिहानबाट बेलुकीसम्म 2-3 गाडी पानीमा अब बसिरहनु पर्थ्यो। अहिले अति सजिलो भएको छ, हामीलाई पैसा तिर्न केही गाह्रो छैन। घरमा पानी आएको त भर्खर त हो।
खानेपानी आयोजनाले आयोजनालाई दिगो बनाउन न्यूनतम 8000 लिटरलाई न्यूनतम मानेर कम्तीमा 100 देखि 150 रुपैयाँसम्म शुल्क निर्धारण गरेको छ। त्यसको अलावा उपभोक्ताले खपत गरेको अनुपातको आधारमा प्रति युनिट 20 देखि 25 रुपैयाँसम्म महसुल शुल्क राखेका छन्। वडा नम्बर 7 का रानीटार र तापामा प्रदेश सरकारले लिफ्टिङ खानेपानी आयोजना सञ्चालन गरिरहे पनि नगरपालिकाको बजार क्षेत्रमा भने व्यक्ति आफैले लगानी गरेर एक घर एक धारा जडान गरेका छन्। लुम्बिनी टेलिभिजनको लागि भगवती पाण्डेको रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले महिलाहरूलाई उद्यमी, स्वावलम्बी र कामकाजी बनाउन विशेष अभियान सुरु गरेको छ। महिला आर्थिक सशक्तिकरण उद्यमशील विकास परियोजना शीर्षकको कार्यक्रम मार्फत यहाँका महिलाहरूलाई उद्यमशील र आत्मनिर्भर बनाउने उपमहानगरको लक्ष्य छ। सोही अनुसार यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई फेसन डिजाइन सम्बन्धी तालिम दिइएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक रिना राणालाई सिप सिकेर आत्मनिर्भर बन्ने धोको छ। हाल नीलहिरा समाज मार्फत तेस्रो लिङ्गीहरूको अधिकारको लागि काम गर्दै आएकी रिनाले समाजले तेस्रो लिङ्गीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन नभएकाले यो समुदायलाई आयमूलक काममा जोड्नुपर्ने बताउनुहुन्छ।
2 महिना भयो। सिक्नु त अब राम्रै लागिरहेको छ। पहिला केही नजान्ने मान्छे अहिले अब यतिको जान्ने भएको छैन, त्यही भएर धेरै खुसी लागेको छ। सोच चाहिँ अब सिकिसकेपछि राम्रो सिकेर अब पछि अब आफ्नो एउटा पसल भए पनि खोलेर बस्ने, आफ्नो व्यवसाय गर्ने भन्ने सोच चाहिँ छ।
अब हामी पहिलेदेखि
बुटवलकी दिया सारू सरकारले पहिलो पटक लैङ्गिक अल्पसंख्यकहरूलाई लक्षित गरेर तालिम आयोजना गरेकोमा खुसी व्यक्त गर्नुहुन्छ। तालिम सुरु भएको 6 हप्तामा ब्लाउज, गाउन, पेटीकोट, कुर्ता, सलवार लगायतका कपडा सिलाउन जानेपछि दियालाई यो सिपलाई व्यावसायिक बनाउने हौसला बढेको छ।
युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि हामीले काम गरिरहेको थियो होइन। अनि त्यसपछि हाम्रो सोच चाहिँ के थियो भने अब हामीले जहिले पनि अब संस्थामा रहेर अब बाहिरबाट अब विदेशी जुन प्रोजेक्टले जुन हिसाबले हामीलाई अब कार्यक्रमहरू दिइराख्नु भएको छ त्यही कार्यक्रम मात्र रहेर हामीले कार्यक्रम गर्ने थियौँ। अब हाम्रो नेपाल सरकारद्वाराबाट पनि हामीलाई के यस्तो यस्तो ट्रेनिङहरू आउनुपर्छ, नगरपालिकाबाट जिल्लाबाट हामीलाई त्यस्तो कार्यक्रमहरू आउनुपर्छ, हामीले के ल्याउनुपर्छ भन्ने पहिल्यैदेखिको सोच थियो। अनि गर्दा गर्दै पहिला पहिला अब हाम्रो साथीभाइहरू चाहिँ हामी एकदमै एकदम कम सङ्ख्यामा थियौँ, त्यसले गर्दाखेरि अब साथीभाइको एउटा क्रम पनि नमिल्ने होइन। अनि अहिले पछिल्लो समयमा आएर चाहिँ अब हामीले धेरै अब प्रोग्रामहरू गर्दै हिँड्ने, अब यो फिल्डमा हामीले चाहिँ ब्युटी प्याजेन्टहरू होइन, अनि त्यसपछि अब गरेर हिँड्ने, अब हामीले डान्स प्रोग्रामहरू गरेर हिँड्ने। अनि त्यसपछि त्यसले गर्दाखेरि अब हामीले हाम्रो लागि चाहिँ अब ब्युटी पार्लर।
यौनिक तथा अल्पसंख्यकहरूलाई लक्षित गरेर आयोजना गरिएको फेसन डिजाइन तालिममा 16 जना लैङ्गिक अल्पसंख्यक सहभागी छन्। प्रशिक्षक कमला चापागाई पहिलो पटक लैङ्गिक अल्पसंख्यकहरूलाई तालिम दिएकाले नौलो अनुभव भएको बताउनुहुन्छ। सुरुका दिनमा केही असहज लागे पनि अहिले भने रमाइलोसँगै तालिम दिएको उहाँले बताउनुभयो।
खासै फरक छैन। अब मान्छेको जुन बुझ्ने तरिका चाहिँ एउटै छ, त्यस्तो खासै फरक चाहिँ छैन। बुझ्नुहुन्छ। अब अलिकता उहाँहरूले टाइममा आएर अब गर्नुहुन्छ होइन, गर्नु त कहिलेकाहीँ अब आज त अलिकता ढिला नै भयो, अब आज कता प्रोग्राम थियो भन्ने हुन्थ्यो, नत्र गर्नुहुन्छ, त्यस्तो कुनै पनि गाह्रो पर्छ। महिनामा लगभग पुग्छ 20-22 आइटम पुग्छ। हुन्छ भने उहाँहरूले अब कुर्ता सुरुवाल भयो, मेक्सीहरू भयो होइन, अनि वान पिस भयो, टप्सहरू, प्लाजा, अब यो धोतीवाला सुरुवाल कुर्ताहरू होइन, अब यो बजारमा अहिले चलेको त्यही त हो नि, डिजाइन अनुसार यो सिक्छु भनेर उहाँहरूले फेरि आफूले पनि इच्छा प्रकट गर्नुहुन्छ। अनि फेरि अब त्यस्तो भयो भने फेरि उहाँलाई एक्स्ट्रा पनि हुन्छ।
3 महिनाको यो तालिम अवधिमा 12 देखि 15 प्रकारका पोसाक तयार गर्न सिकाइने प्रशिक्षक चापागाईले बताउनुभयो। तर सहभागीहरूले भने बेसिक कोर्सले मात्रै नपुग्ने भन्दै अझै 3 महिनाको एडभान्स तालिम समेत ल्याउन माग गरेका छन्। महिला आर्थिक सशक्तिकरण उद्यमशील विकास परियोजना मार्फत सिप सिकाउने मात्रै नभएर सिकेको सिपलाई व्यवहारमा उतार्ने, स्वावलम्बी नागरिक उत्पादन गर्ने उपमहानगरपालिकाको योजना रहेको छ। उपमहानगरपालिका र युएनडीपीले सञ्चालन गरेको तालिमलाई बुटवल टेक्निकल इन्स्टिच्युटले व्यवस्थापन गरिरहेको छ। महिलाहरूका लागि पहिलो चरणमा विभिन्न 12 प्रकारका विषयमा तालिम सञ्चालन भइरहेका छन्। पहिलो चरणमा सुरु भएको तालिममा टुरिज्म तथा hospitality, garment cutting master, electrical, Dhaka कपडा बुनाई, कफीका परिकार बनाउने, हेयर कटिङ तथा श्रृङ्गार, फेसन डिजाइनर तथा बारिस्टा जस्ता विषयलाई समावेश गरिएको छ। बीटीआईको व्यवस्थापनमा सुरु गरेको यो परियोजनामा बुटवल उपमहानगरपालिकासँगै राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीको आर्थिक साझेदारी रहेको छ। बुटवल उपमहानगरले 64 लाख र युएनडीपीले 67 लाख गरी यो परियोजनाका लागि कुल 1 करोड 31 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। समाचार अझै बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि।
मानव सेवा आश्रमको भवन निर्माणका लागि गरिएको महायज्ञबाट 3,31,56,000 बचत, प्रदेशलाई सहयोग अपेक्षित सडक मानव मुक्त बनाउने मन्त्री सुदर्शन बरालको प्रतिबद्धता। पिउने पानीको समस्याबाट मुक्त भए प्युठान स्वर्गद्वारी 7 रानीटारका महिला घरकै ढोकामा पानी भर्न पाउँदा दङ्ग। र बुटवल उपमहानगरपालिकाद्वारा महिलालाई स्वावलम्बी बनाउन विशेष अभियान सुरु। अब केही बाँकी समाचार। Butwal technical institute tradesmen association बिटाको 17औं वार्षिक साधारण सभा तथा 10औं राष्ट्रिय भेला शनिबार बुटवलमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै बुटवल टेक्निकल इन्स्टिच्युट सञ्चालक समितिका अध्यक्ष समेत रहेका बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बीटीआईद्वारा सञ्चालित कार्यक्रमहरूलाई समय सापेक्ष आधुनिकीकरण गर्दै लैजानुपर्ने बताउनुभयो। पछिल्लो समयमा नयाँ नयाँ प्रविधिहरूको विकास हुँदै गएको भन्दै सुवेदीले बीटीआईले पनि समयको मागसँगै नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरेर अगाडि बढ्नुको विकल्प नभएको विचार व्यक्त गर्नुभयो।
बीटीआई पुग्यो भनेर उहाँहरूले भन्नुभएको छ। म त त्यति हिसाब जान्दिनँ, उहाँहरूले अडिट रिपोर्टले त्यही भन्यो भन्नुभएको छ। यो सुनाउन पाउँदा मलाई नि खुसी लाग्छ, किनभने म प्रवेश गर्दाखेरि 4 लाख घाटामा भएको बीटीआई आज एक वर्षपछि यो सबै उहाँहरूले गर्नुभएको हो। तर पनि मैले तपाईँहरूलाई गरेको कबुलबाट पछाडि फर्किन परेन। तपाईँहरूको मुख निनाउरो बनाएर हाम्री मातृ तालिमे मातृ संस्था दुब्लाइछन्, रोग लागेछ, अझ सिकिस्त परिछन् भनेर चिन्ता जाहेर गर्नुभन्दा अब थप सम्बन्ध विस्तार गरेर अगाडि बढ्दै रहेछन् भन्नेसम्म सन्देश दिने ठाउँमा भएको कुरा म।
उपप्रमुख उमादेवी आचार्यले बीटीआई बुटवलको गहना भएको भन्दै यसको स्तर उन्नति गर्दै नगरका अन्य विद्यालयहरूमा समेत प्राविधिक विषय पठन पाठन गराउने नगरपालिकाको योजना रहेको बताउनुभयो। बुटवल टेक्निकल इन्स्टिच्युटका निमित्त निर्देशक अभिमन्यु पन्थीले प्रविधिमा हुँदै गएको विकाससँगै बीटीआईलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै निकट भविष्यमै सीएनसी र बीसी कक्षा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। सोही अवसरमा पूर्व विद्यार्थीहरूको संगठन बुटवल टेक्निकल इन्स्टिच्युट ट्रेड्समेन एसोसिएसनका अध्यक्ष सञ्चालक समितिको पदेन सदस्य हुने व्यवस्था गर्न माग गरिएको थियो। कार्यक्रममा अध्यक्ष कैलाश कुमार रञ्जितले वार्षिक प्रतिवेदन र महासचिव गुप्तबहादुर पुन मगरले महासचिवको प्रतिवेदन पेश गर्नुभएको थियो। भारतको गोरखपुरमा अल्पत्र परेकी एक नेपाली किशोरीलाई उद्धार गरिएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 8 निवासी 16 वर्षीय नाम परिवर्तन नरमायालाई भारतीय प्रहरीको सहयोगमा शान्ति पुनः स्थापना गृहले उद्धार गरेको हो। शिवरात्रिका दिन मेला जान्छु भनेर हिँडेकी किशोरी सम्पर्कविहीन भएपछि परिवारले प्रहरी समक्ष खोजिदिन आग्रह गरेका थिए। खुनुवा नाका हुँदै भारत प्रवेश गरेको सूचनाका आधारमा भारतीय प्रहरीसँग समन्वय गरी उद्धार गर्न सफल भएको गृहका क्षेत्रीय संयोजक भूमिराज भट्टराईले बताउनुभयो। उद्धार गरिएकी किशोरीलाई जिल्ला प्रहरी कार्यालय कपिलवस्तु मार्फत परिवारको जिम्मा लगाइएको छ। बेपत्ता भएकी छोरी भेटिएपछि बुबाले खुसी व्यक्त गरेका छन्। किशोरीलाई कसले किन लग्यो भन्ने विषयमा भने अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभयो। बुटवलमा 9औं बुटवल श्री अन्तर प्रदेश शारीरिक सुगठन प्रतियोगिता सुरु भएको छ। रूपन्देही जिल्ला शारीरिक सुगठन तथा फिटनेस संघ बुटवलले आयोजना गरेको प्रतियोगिताको शनिबार उद्घाटन भएको छ। प्रतियोगितामा प्रदेश नम्बर 4 र 5 का टिमहरूको बीचमा 9औं बुटवल श्री उपाधिका लागि प्रतिस्पर्धा भएको छ।
रूपन्देही जिल्ला शारीरिक सुगठन तथा फिटनेस संघ बुटवलका अध्यक्ष सितु प्रसाद श्रेष्ठले स्वच्छ जीवनका लागि प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो। प्रतियोगितामा पोखरा, बागलुङ, स्याङ्जा, नेपालगञ्ज, दाङ, पाल्पा, रूपन्देही, नवलपरासी र कपिलवस्तुका खेलाडीहरूको सहभागिता रहेको श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले युवाहरूलाई लागु पदार्थको दुर्व्यसनमा फस्न नदिन खेलतर्फ आकर्षित गर्नुपर्ने बताउनुभयो। नवौं बुटवल श्री शारीरिक सुगठन प्रतियोगिताको विजेताले उपाधिसहित नगद 55,000 प्राप्त गर्नेछ। प्रतियोगितामा 6वटा ओजन समूह अन्तर्गत 55, 60, 65, 70, 75 र 75 केजी भन्दा माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। फाइनल चरणमा प्रत्येक समूहबाट पहिलो हुने खेलाडीहरूले बुटवल श्रीको लागि अन्तिम प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक ओजन समूहमा प्रथम, दोस्रो र तेस्रो हुने खेलाडीलाई पनि पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। संघले 2065 सालमा पहिलो पटक बुटवल श्री प्रतियोगिता आयोजना गरेको थियो। यही समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। मानव सेवा आश्रमको भवन निर्माणका लागि गरिएको महायज्ञबाट 3,31,56,000 बचत, प्रदेशलाई सहयोग अपेक्षित सडक मानवमुक्त बनाउने मन्त्री बरालको प्रतिबद्धता। पिउने पानीको समस्याबाट मुक्त भए प्युठान स्वर्गद्वारी 7 रानीटारका महिला घरकै ढोकामा पानी भर्न पाउँदा दङ्ग। र बुटवल उपमहानगरपालिकाद्वारा महिलालाई स्वावलम्बी बनाउन विशेष अभियान सुरु। हवस् त, अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।